नेपाली बजारमा सुनको मूल्यले दिनदिनै नयाँ रेकर्ड बनाइरहेको छ। सोमबार तोलाको 76,000 रुपैयाँमा कारोबार भएको सुनको मूल्यले नेपाली बजारमा अहिलेसम्मकै ऐतिहासिक रेकर्ड बनायो। यो क्रम अझै जारी रहने विश्लेषकहरूको अनुमान छ। अमेरिका र इरान बीचको द्वन्द्व, अमेरिका र चीन बीचको व्यापार युद्धमा सुधार नहुनु र भारतीय मुद्रा डलरको तुलनामा कमजोर बन्न पुग्दा नेपालमा सुनको मूल्यले दिनदिनै नयाँ कीर्तिमान कायम गरेको हो।
अमेरिकाले इरानको अब डेपुटी कमान्डर इन चिफलाई मारिदियो एयर स्ट्राइक गरेर। त्यसको लगत्तै अन्तर्राष्ट्रिय बजारको न्युयोर्क मार्केटमा त्यसको आर्थिक क्षेत्र प्रभावित हुन पुग्यो। ल अब यो चाहिँ नि यसले चाहिँ नि अन्तर्राष्ट्रिय बजारमा अनसर्टेन्टी निम्त्याउने भयो भन्ने हिसाबले सुनको भाउ धेरै बढ्न गएको छ।
अन्तर्राष्ट्रिय बजारमा प्रति औंस 1575 डलरमा किनबेच हुँदा सोमबार नेपाली बजारको मूल्य तोकिएको हो। यो मूल्य अझै बढेर 1600 डलर नाग्ने अनुमान गरिएको छ। यही हिसाबले नेपाली बजारमा प्रति तोला सुन 78,000 रुपैयाँ नाग्ने अनुमान छ। अझै बजार अनिश्चित छ, कारण विवाहको सिजन सुरु हुने बेला कारोबार ठप्प प्राय छ। उपभोक्ता पर्ख र हेरको अवस्थामा छन्। आम नागरिक बिक्रीको सोचाइतर्फ अगाडि बढेका छन् भने व्यवसायीहरू पलायनको अवस्थामा पुगेका छन्।
एक्सपेक्टेसन अनुसार 1600सम्मको टार्गेट भएको हुनाले नेपाली बजारमा, स्थानीय बजारमा अझै बढ्ने सङ्केत चाहिँ देखाइदिइरहेको छ। नेपाली बजारमा 77देखि 78 हजारको बिचमा पर्न जान्छ।
पछिल्लो समय अन्तर्राष्ट्रिय बजारका लगानीकर्ता डलर, स्टक मार्केट लगायत अन्य लगानीमा खासै आकर्षित हुन नसक्नु र बजारमा कच्चा तेलको मूल्य पनि बढ्दै जानु सुनको मूल्य बढाउने कारण बनेका छन्। अन्तर्राष्ट्रिय बजारमा भने सन् 2011 अर्थात् 2070 भदौ 10 गते प्रति औंस 1924 डलरमा सुनको मूल्यले अहिलेसम्मकै कीर्तिमानी रेकर्ड बनाएको थियो। डलरको मूल्य वृद्धिका कारण त्यस यता नेपाली बजारमा भने सुनको मूल्य बढेको बढै छ। तथ्याङ्क अनुसार सन् 2019मा विभिन्न देशका ब्याङ्कले 954 टन अर्थात् 8,17,89,282 तोला सुन रिजर्भमा राखेका छन्। यसले पनि मूल्य बढाउन सहयोग गरेको छ। विश्वको अहिलेको कुल सुनको माग 4500 टन छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।